श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। म सधैँका जस्तै आज पनि दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। भोलि विक्रम सम्वत 2081 साल श्रावण महिनाको 27 गते रविसप्तमी र यसै गरी अत्यन्त महादुर्लभ योग परेको छ, अत्यन्त भाग्य उदयको योग बनेको छ यहाँहरूका लागि, 8 राशिको लागि विशेष गरेर रविसप्तमी योग धेरै लामो समयपछिको अत्यन्त महादुर्लभ योग परेको छ, जसका कारणले योगमा पनि शुभ योग परेको छ। केही राशि 8 जो राशि छन् निकै भाग्यमानी, निकै भाग्यशाली छन् भोलिका दिनका लागि। उनीहरूलाई धन, सुख, शान्ति, समृद्धि, ग्रहको पनि आशीर्वाद, पितृहरूको आशीर्वाद र यसै गरी बुबा आमा दाजुभाइको आशीर्वाद प्राप्ति गर्ने, यसै गरी तपाईँका ठुला बडाको सम्मानहरू आशीर्वाद प्राप्ति गर्ने अत्यन्त महादुर्लभ योग परेको छ। भोलिको दिन रविसप्तमी व्रत पनि बस्न सक्नुहुन्छ र यसै गरी तपाईँको लागि अत्यन्त यसलाई चाहिँ दुर्लभ योगमा भोलि गनिएको छ। किन भन्दा रविसप्तमी योग भोलि आइतबारकै दिनमा परेको छ। यसका कारणले भोलि कुनै उपायहरू यस्ता छन् जसले गाईलाई रोटी खुवाउनाले, कौवालाई रोटी खुवाउनाले र कमिलालाई पिठो चिनी मिलाएर खुवाउनाले तपाईँका पितृहरू पनि प्रसन्न भएर आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भनेर साक्ष्य शास्त्रमा लेखिएका छन् भने र यसै गरी तपाईँको लागि भोलि विक्रम सम्वत 2081 साल साउन महिनाको 27 गते र शक सम्वत 1946 र नेपाल सम्वत 1144 र 11 अगस्त तपाईँको लागि 2024 रविसप्तमी योग आइतबारकै दिनमा परेको छ। यो महादुर्लभ योग राजयोग हो र अत्यन्त व्रत बस्नेहरूलाई, पितृदोष भएकालाई, कालसर्प दोष भएकालाई, ग्रह बिग्रेकालाई, सूर्य बिग्रेकालाई भोलिको दिनमा यो रवि सप्तमीको उपायका लागि तपाईँले सूर्यलाई जल चढाउनु, नमस्ते विमलजी, अनि सूर्यलाई जल चढाउनु, कौवालाई रोटी खुवाउनु, गाईलाई रोटी खुवाउनु, लड्डु खुवाउनु, गौमातालाई वृद्धाश्रममा लगेर भोजन गराउनु भोलिको दिन एकदमै शुभ छ। भोलि रविसप्तमी तिथि परेका छन्, एकदमै राम्रो दिन छ। त्यसपछि चाहिँ तपाईँको दिउँसोको तपाईँको पर्सि बिहानको 3 बजेर 35 मिनटपछि चाहिँ तपाईँको अष्टमी तिथि प्रारम्भ हुनेछन्। भोलिको दिन एकदमै राम्रो छ। योगमा पनि शुभ योग परेको छ। चन्द्रमा तपाईँको सती नक्षत्रको पहिलो चरणमा तुला राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्द योगमा लुम्बु योग परेको छ। दिनमान घडी 13 घडी 10 पला रहेको छ। सूर्योदयको समय 5 बजेर 33 मिनटमा रहेको छ। सूर्य उदयको समय 6 बजेर 43 मिनटमा रहेको छ। अत्यन्त यसलाई चाहिँ एकदमै दुर्लभ योग मानिएको छ। हाम्रो ईश्वर पोखरेलजी, रमा राईजी हुनुहुन्छ। प्रभु राधे राधे, हजुरहरूलाई भगवान भोलेनाथले सदा रक्षा गरून्। र यसै गरी रविसप्तमी व्रत पनि बस्नुहोला भोलि। नमन गुरुजी भन्नुभयो हाम्रो कृष्ण खनालजी, धेरै धेरै धन्यवाद प्रभु हजुरलाई। र भोलि रवि सप्तमीको व्रत अनि गोपसमी तुलसी जयन्ती भोलिको दिन एकदमै राम्रो छ है। एकदमै तपाईँहरूले कुनै शुभ कार्य शुभ कर्म गर्नका लागि रवि सप्तमीको यो हामीले व्रत पनि बस्न सकिन्छ, किनकि कलङ्की जयन्ती पनि भनेर आज थिए भने भोलि रवि सप्तमीको जुन व्रत बस्दा पनि हामीलाई धेरै फलहरूको प्राप्ति हुने। भोलि रुद्री साइत पनि जोडिएको छ। रवि सप्तमीको व्रत कसरी बस्नुपर्छ भन्ने कुराहरू जुतुङ्ग खोला खबर हाम्रो भन्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। किनकि रवि सप्तमीको भनेको तपाईँको भगवान श्री सूर्यनारायणको निरुता बुद्धजी हुनुहुन्छ। प्रभु राधे राधे। भगवान श्री सूर्यनारायणलाई विशेष उपासना गर्ने दिन हो भोलि। तपाईँको कुण्डलीमा सूर्य खराब छन्, बाबासँगको सम्बन्ध राम्रो छैन, गुरुजनसँगको सम्बन्ध राम्रो छैन, या बाबा र छोराको छोरीको सम्बन्ध राम्रो छैन, त्यसमा चाहिँ भोलिको दिन एकदमै सूर्यलाई राम्रो गर्ने दिन हो। यस दिन सूर्य भगवानलाई जान्छ रवि सप्तमीलाई विशेष गरेर सूर्यको कृपा लिनका लागि, सरकारी जागिरका लागि, विदेश यात्राका लागि, विवाहको लागि, सन्तानका लागि, धन प्राप्तिका लागि, लक्ष्मी प्राप्तिका लागि विशेष गरेर बन्ने गर्दछ। र यसमा रोग नलागोस्, शोक नपरोस्, दुर्घटना नहोस्, अकालमा मृत्यु नहोस् भनेर भोलिको दिनमा सूर्यनारायणको उपासना गरिन्छ। रोग शोकका हरण गर्ने, विद्या बुद्धिको लागि पनि विशेष गरेर भोलिको दिन यो वर्ष अत्यन्त वर्षपछिको धेरै लामो समय वर्षपछिको चाहिँ एउटा यस्तो रवि सप्तमी योग परेको छ। सूर्यदेव नै यस राशिका विशेष गरेर सप्तमीका मालिक हुनुहुन्छ। यस कारणले सूर्यदेवलाई भोलि बिहान ब्रह्म मुहुर्तमा उठेर प्रणाम गरेर नमस्कार गरेर भोलिको दिनमा चाहिँ यहाँहरूले सूर्यदेवको बाटो गर्नुहोला। व्रत लिने नियमहरू बताइन्छु म, अनि त्यसपछि राशिफलमा जाम्ला। भोलि पूजा सामग्री तपाईँको कर्मपात्रो अनि तामाको भाँडो, कुश, जल, तिल, जौ, चन्दन अनि अक्षता फुलपाती लिएर तपाईँले विशेष गरेर ओम घृणी सूर्यनारायणाय नमः मन्त्र सूर्यलाई अर्घ चढाइदिनु होला। अर्को यसको बारेमा म भिडियो जसै पनि बनाउने छु र अहिले यति नै। हामी पहिला राशिफलमा जाउँ, किनकि धेरै लामो भूमिका नगरौँ। र मेष राशि लिन्छु मैले। मेष राशिका सबै व्यक्तिहरू जति पनि हुनुहुन्छ, बुबा आमा पूजनीय गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेर्नुहुने, भोलिको दिनमा कस्तो छ त भन्दाखेरि भोलिको दिनमा तुला राशि सती नक्षत्रमा चन्द्रमाले गोचर गर्नुभएको छ। वास्तविक भोलिको दिनमा अलिकति तुला राशिको चन्द्रमाले यो जति पनि मेष राशिको हुनुहुन्छ सप्तम स्थानमा तपाईँको तुला राशिमा सिधा लग्नमा परेको कारणले अलिकति मनलाई चञ्चल अवस्था गराउने, मनमा केही शोक दुःख भए जस्तो गराइदिने, अनि अलिकति आफूलाई कुनै कुराको निर्णय लिँदाखेरि अलिकति शङ्कापद कुराहरू हुने, यो कुराहरूलाई अलिकति चन्द्रमाले भोलि तपाईँलाई गराउँदैछ। तपाईँको राशिबाट सप्तम स्थानमा चन्द्रमा सती नक्षत्रमा गोचर गरेका छन् मेष राशिलाई। यस कारणले गर्दा अलिकति मनलाई धैर्यता गरेर अगाडि बढ्नुहोला, आवेशमा नआउनुहोला, रिसमा नआउनुहोला, आफ्नो कुनै निर्णय लिँदाखेरि विचार गरेर गर्नुहोला। एकदमै राम्रो पोजिटिभ प्रतिफल तपाईँलाई आउन सक्ने सम्भावना धेरै देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्राको लागि शुभ नै छ तपाईँको लागि। पूर्व दिशाको यात्राहरूका लागि एकदमै राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ विदेश जान चाहनेहरूका लागि, अनलाइन डिजिटल मार्केटमा काम गर्नेहरू, स्टक मार्केटमा काम गर्नेहरूका लागि, लटरी काट्नेहरूका लागि अत्यन्त शुभ छ। तर भोलिको दिनमा मेष राशिले तुला राशि सती नक्षत्रमा सप्तम स्थानमा चन्द्रमाले गोचर गरेको कारणले मेष राशिका व्यक्तिहरूले सकेसम्म तपाईँले एउटा काम के नगर्नुहोस् भने ऋण दिने कामहरू, ऋणको कारोबार, कसैलाई पैसा दिँदै हुनुहुन्छ पैसाको कारोबार नगर्नुहोला। आफूले लिनुपर्ने रकम लिनु पर्यो, तर पैसा कसैलाई दिँदै हुनुहुन्छ भने, ऋण दिँदै हुनुहुन्छ भने नदिनुहोला। अनि पारिवारिक जीवनमा दाजुभाइमा, दिदीबहिनीमा, आफन्तजनहरूमा शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलाय मठ मन्दिर, तीर्थयात्राहरू तपाईँको लागि अत्यन्त शुभ देखिन्छन्। श्रीमती मध्यमा पनि राम्रो देखिन्छ। केही मानिसहरूले तपाईँलाई सोच्न सक्छन् कि यो मान्छे छलकपटी हो भनेर सोच्न सक्छन्। त्यो बुद्धिहरू, त्यो दुर्गत बुद्धिहरू मान्छेहरूको आउन सक्छ, तर तपाईँमा त्यस्तो छैन। तपाईँले केही नयाँ कुराहरू सिक्नको लागि, शास्त्र ज्ञानहरूको अध्ययन गर्नको लागि, धेरै पुराना समस्याहरूलाई हल गर्नका लागि तपाईँको लागि एउटा सत्यताबाट तपाईँ टाढा नभागिकन सत्यताको खोज गर्नेतिर लाग्न सक्नुहुन्छ, सक्रियता हुन सक्नुहुन्छ र कुनै कारण तपाईँ धेरै कुराहरू सजिलै सिक्न सक्नुहुनेछ, पैसा बचत गर्न सक्नुहुन्छ। पारिवारिक बिचमा मानिससँग धेरै कुराहरू आफ्नो समाजमा लैजान सक्ने, एउटा कला गलालाई आफूले देखाउन सक्ने प्रभावहरू भोलिको दिनमा देखिन्छन्। सकारात्मक घरको प्रति यो जुन वातावरण छ त्यसलाई एकदमै राम्रो देखिन्छ भने घर परिवारका तनावको विषयहरूलाई हटाउन सक्नुहुनेछ। प्रियजन सँगसँगै समय बिताउने, प्रेमिकासँग समय बिताउने, मिठो मसिनो भोजन गर्ने, परिवारका साथमा केही लामो दूरीको यात्राहरू गरिने, देवलय मठ मन्दिर तीर्थयात्राहरूको समेत दर्शन गर्न सकिने, कुनै शुभ कार्य मङ्गलिक कार्यमा सहभागी हुन सक्ने, लघु रुद्री रुद्री अस्ति गरी तपाईँको लागि पूजापाठ हवनहरू भोलि यसै पनि रवि सप्तमीको दिन परेका छन्। यसले गर्दाखेरि तपाईँको लागि धेरै राम्रो देखिएको छ, नराम्रो देखिँदैन। बस तपाईँले चाहिँ अलिकति बोल्दा बाणीलाई विचार गरिदिनु होला र एकदमै हतारमा निर्णय नलिनु होला र खानपिनमा अलिकति स्वादिष्ट भोजनको आनन्द लिने योगहरू देखिएका छन्। स्वादिष्ट भोजनको आनन्द लिँदाखेरि खानपिनलाई चाहिँ अलिकति प्राथमिकता दिनुहोला, एकदमै राम्रो हुनेछ। भोलिको दिनमा रवि सप्तमीको दिन सूर्य यस राशिमा उच्च हुने गर्दछन्। यदि सूर्य राशि मेष राशिमै छन् भने पनि, तपाईँको तुला राशिमा छन् भने पनि, विशेष गरेर जति पनि हाम्रो पूजनीय बुबा आमाहरू, गुरुजनहरू, विशेष गरेर प्यारा दाजुभाइ दिदीबहिनीहरू आफ्नो देश छोडेर विदेशमा गएर दुःख परेकोलाई, सुख परेकोलाई त सुख भइहाल्छ, उनीहरूलाई केही पनि आवश्यकता पर्दैन, उनीहरूलाई एकदमै रमाइलो इन्जोय हुन्छ। कति व्यक्तिहरू एकदमै दुःख पीडा भयहरू हुन्छ र एकदमै कष्टकार हुन्छ। कतिको त स्यालेरी आउँदैन, कतिलाई समस्या हुन्छ, कतिको यी भोलिको दिनमा के गर्नुहोस् भने तपाईँ विदेशमा पनि हुनुहुन्छ भने कति केही चिजहरू पाउनु भएन भने एउटा काँचकै गिलासमा पानी भरेर पनि तपाईँले भोलिको दिन रवि सप्तमीको दिन छ, माछा मासु नखानु होला र थोरै जौ तिल पाए पनि, नत्र रातो फुल पाउनुहुन्छ भने रातो फुल राखेर पनि ओम घृणी सूर्य नारायणाय नमः भनेर अर्घ चढाइदिनु होला। विदेशमा हुनु प्यारा दाजुभाइ दिदीबहिनीहरूले जस्तै यो साउदी, कतार, मलेसिया, दुबई यस्ता देशहरूमा कति अब दुःख नपर्ने होइन, अस्ट्रेलियामा भएकोलाई पनि दुःख होला, अमेरिकामा भएकोलाई पनि दुःख होला, या कुनै पनि देशमा भएको राम्रो देशमा भएकोलाई दुःखै नपर्ने होइन। कतिका त्यहाँ परिवार बिछोड भएका छन्, कतिका छुट्टिएका छन्, कतिका परिवारले साथ दिँदैन, कतिको धन फसेको छ, यी कुराहरू विभिन्न छन्। यो रवि सप्तमी योग एउटा शुभ योग, अत्यन्त राम्रो योगहरू भोलि परेको छ। म सबैजनालाई विनम्रता अनुरोध गर्छु, किनकि हामीले राम्रो कर्म गऱ्यौँ भने राम्रो फलको प्राप्ति पनि हुन्छ। किनकि हाम्रो कर्म अनुसारको फल हो, हाम्रो बुबा आमाले गरेको कर्मको फल पनि हामी भोग्ने गर्छौँ र यस कारणले हामीले जहिले पनि राम्रो सोचौँ, राम्रो गरौँ, पक्कै पनि सफलता प्राप्ति हुन्छ। भोलिको दिनमा सूर्यदेवलाई रातो फुल राखेर विदेशमा हुनेले नै अब तपाईँको तामाको कलश छैन, कलशहरू छैनन्, चरस छैन भने पनि तामाको एउटा काँचको गिलासमा भए पनि तपाईँले भोलि सूर्यदेवलाई जल चढाइदिनु होला। एकदमै राम्रो प्रतिफल परिणाम तपाईँलाई अत्यन्त जागिर पेसामा पनि राम्रै प्रतिफल पाउन सक्नुहुन्छ यसको लागि। अनि सेतो कपडाहरू विशेष गरेर भोलिको दिनमा कालो कपडा नलगाइकन सेतो कपडाको प्रयोग गर्नुहोला, एकदमै राम्रो हुन्छ। अब म यसै गरी अर्को राशि लिँदैछु, वृष राशि। वृष राशिका अहिले हामीलाई 50 जनाले लाइभमा हेर्दै हुनुहुन्छ भने यसै गरी तपाईँको लागि 34 जनाले लाइक गर्नुभएको छ। सबैजना पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भनेर म विनम्रता अनुरोध गर्दछु। सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ प्रकारको भिडियोहरू हेर्नको लागि पनि तपाईँले हामीलाई जोडिन सक्नुहुन्छ। र अनि त्यसपछि चाहिँ अब मैले वृष राशि लिँदैछु। वृष राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि म विशेष रूपमा विनम्रता अनुरोध गर्दै अब अर्को राशिमा प्रवेश गर्दा वृष राशिका व्यक्तिलाई भोलिको दिन कस्तो छ त, के गर्दा राम्रो छ त? हाम्रो योगेन्द्रजी, माना हमालजी हुनुहुन्छ, सबैजनालाई मेरो हृदयकमलबाट नमन छ, किनकि सबैजनाले एकदमै लाइक सेयर कमेन्ट फलो गर्दै गर्दै अगाडि बढ्नु भएको छ र अझै पनि लाइक सेयर कमेन्ट फलो गरेर अगाडि बढिदिनु होला। राधे राधे राजु भुजेलजी हुनुहुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई। अनि अब वृष राशिका व्यक्तित्वहरूलाई भोलि साक्षात लक्ष्मी कृपा भनेको छ है, मैले गफ पनि लगाएको छैन हजुरहरूको लागि। एकदमै तपाईँले लटरी काट्न चाहनुहुन्छ, तास खेल्न चाहनुहुन्छ, क्यासिनो जान चाहनुहुन्छ, कुनै गेमहरू खेल्न चाहनुहुन्छ, या तपाईँले अनलाइनमा काम गर्दै हुनुहुन्छ, डिजिटल मार्केटमा काम गर्दै हुनुहुन्छ, तपाईँको लागि अचानक धन सम्पत्ति प्राप्ति हुने योगको योग चाहिँ बनेको छ है। अब हुन त मैले राशिफल भन्दै गर्दा ठ्याक्कै सबैलाई मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, किन भन्दाखेरि एउटा राशिमा लगभग 80 करोड या तपाईँको 80 अरब या 80 करोड, लगभग मलाई त्यति थाहा छैन, 12वटा राशिमा संसारका विश्वका मानिसहरू अडिरहेका छन्। विश्वको जनसङ्ख्यालाई हामीले हिसाब गर्दाखेरि 12 भागमा डिभाइड गर्दाखेरि कति पर्सेन्ट पर्छ लगभग सोच्नुहोस्, 80 करोड 90 करोड भनेको लगभग त्योभन्दा नि 80 अरब 90 अरब मान्छे एउटा राशिभित्र पर्छ। सबैलाई मेल खान्छ, सबैलाई धनी हुन्छ भन्नु पनि छैन। कोही व्यक्ति त्यहाँ यो राशिभित्र जस्तै वृष राशि छ, वृष राशिमा 80 अर्ब 90 अरब मान्छे परेको छन् भने त्यसमा तपाईँको लगभग त्यसमा केही न केही 10% मान्छेलाई चाहिँ लटरी पर्ने नै योग छ। किन भन्दाखेरि ठ्याक्कै हजुरको ग्रह अनुसार फरक हुनसक्छ, कति कुराहरू ठ्याक्कै मिल्छ पनि, ठ्याक्कै समय राशि ठ्याक्कै रहेछ भने अब कति कुराहरू नमिल्न पनि सक्छ होइन, त्यसमा माइन्ड नगर्नु होला। मैले एउटा किनकि यो चन्द्रमाको आधारितमा राशि लिएको र विश्वमा रहेका बिलियन मान्छेलाई 12 भागमा डिभाइड गर्दाखेरि लगभग तपाईँको एउटा राशिभित्र 12 अरब, 80 अरब 90 अरब मान्छे चाहिँ पर्न सक्छ। यसका कारणले गर्दा भोलिको दिनमा के छ भन्दाखेरि वृष राशिका व्यक्तिलाई लटरी, भाग्यजिट्टा, पैतृक सम्पत्ति, गुप्त धन, चल अचल सम्पत्ति, क्यासिनो, जुवा, तास खेले पनि जित्ने योगहरू यसमा बनेको छ। त्यस कारणले गर्दा यात्रा पनि राम्रै रहनेछ। तर भोलिको दिनमा अलिकति दाजुभाइ दिदीबहिनीले तपाईँको कुरा नबुझिदिन सक्छन् र अलिकति गाह्रो हुन सक्छ। अनि श्रीमतीले तपाईँको कुराहरू अलिकति नबुझिदिन सक्छन्, यसमा अलिकति ध्यान दिनु होला, नरिसाउनु होला, किनकि रिसाएर मरेर लानु चाहिँ केही पनि छैन। यो रिसले घमण्डले हामीलाई चुर गर्छ, हामीलाई कमजोर बनाउँछ, हामी उपलब्धिहरू प्राप्त गर्न सक्दैनौँ। एकअर्काको इख लिँदाखेरि हामी आफै खाल्टामा पर्ने गर्छौँ। जहिले पनि हामी सकारात्मक सोच सोचौँ, सकारात्मक सोचबाट अगाडि बढौँ, एकदमै राम्रो हुन्छ। शान्ति राखौँ मनमा, आफूलाई पनि डिप्रेसन हुँदैन, तनाव हुँदैन, नराम्रो चिजले काम गर्न तपाईँलाई कमजोर बनाउँदैन। निर्णय यदि बिग्रियो, मन बिग्रियो भने हामी जुन काम आँट गरेका छौँ त्यो काम पनि गर्न सक्दैनौँ, हामी त्यसमा पनि असफल हुन्छौँ। यदि तपाईँलाई राम्रो आज मैले केही गर्छु भनेर तपाईँ एउटा आँट लिनुभयो भने, कसैले तपाईँलाई ठेस पुऱ्याइदियो, तपाईँले तनाव लिनुभयो भने त्यो तपाईँ कमजोरी बन्न सक्नुहुन्छ, त्यो क्षेत्रबाट तपाईँ फिस्लन सक्नुहुन्छ। त्यस कारणले तनाव नलिने। भोलिको दिन तपाईँको लागि विशेष गरेर बुबा आमाको सम्मान गर्नुहोस्, नरिसाउनुहोस्, तपाईँको लागि राम्रो छ। कतै जाँदै हुनुहुन्छ, कतै केही गर्दै हुनुहुन्छ भने भोलिको दिन तपाईँको लागि राम्रै छ। घर परिवारका कुराहरू, पाहुनाको भेटघाट हुने, आफन्तजनहरूको भेटघाट हुने भोलिको दिनमा देखिन्छ। केही रोचक उपन्यासहरू, केही पत्रिकाहरू, केही कथाहरू, केही धार्मिक पुस्तकहरू पढेर पनि आफूलाई शान्ति लिने योगहरू छन्। देवलाई मठ मन्दिरको योगहरू देखिएको छ। NNXG मेरो जन्ममिति भन्नुभएको छ सर, अहिले म राशिफल भनेपछि हेरौँला। अनि जीवनसाथीसँगको सम्बन्धमा केही अलिकति पुरानो वाद विवादहरूको कारणले अल्प अप्ठ्यारो होला, त्यस कारणले आफ्ना कुराहरू स्पष्ट रूपमा राख्नुहोला। यस या नो तपाईँको लागि दुईटा कुरा छन् जिन्दगीमा। मरेर हामी अब श्रीमतीको सम्बन्ध कति व्यक्तिहरूको प्रेम सम्बन्ध छुटिन्छ, कतिको वैवाहिक जीवन छुटिन्छ। हेर्नुहोस्, यहाँ सबैभन्दा पहिला तपाईँको बुबा आमा हो र तपाईँको श्रीमती तपाईँसँग जन्मेको थिएन या तपाईँको गर्लफ्रेन्ड पनि तपाईँसँग जन्मेको थिएन, तपाईँ सँगसँगै मर्ने पनि होइन, यहाँ जस्तोसुकै कसम खाए पनि। त्यस कारणले गर्दा मैले के भन्छु भने तपाईँको प्रेम जीवनमा बिछोड भएका, वैवाहिक जीवनमा बिछोड भएका यी भनेका एउटा केही समयको लागि पैसाको यसमा नातो जोडिएको हुन्छ। त्यस कारणले गर्दा धेरै कुराहरूमा चाहिँ साथ दिने भनेको तपाईँको 100मा एक दुईजना मात्रै तपाईँलाई प्रेम गर्ला। त्यसमा पनि आफूलाई चाहिँ चिन्नुहोस्, आफूलाई माया गर्नुहोस्। जसले आफूलाई माया गर्न सक्दैन त्यो मान्छेले अर्कोलाई पनि माया गर्न सक्दैन, अर्कोलाई पनि गर्न सक्दैन। यसै गरी म अब अर्को कुरामा तपाईँको लागि भोलि वैवाहिक जीवनको लागि साथमा आनन्द नै देखिन्छ। अर्को कुरा त्यस्तो नराम्रो छैन। भोलिको दिनमा यदि अत्यन्त रविसप्तमी योग परेका छन्, रवि सप्तमीको योगमा वृष राशिका व्यक्तिले 7वटा खुर्सानी र 7वटा रातो फुल लिएर तपाईँले चाहिँ हनुमानजीको मन्दिरमा चढाइदिनु होला। हनुमानजीको मन्दिरमा शिरमा आफ्नो वार गरेर घुमाइदिएर तपाईँले हनुमानजीको चरणमा तलपट्टि राखिदिनुहोस्। यसले तपाईँको बाधा, अवरोध, समस्या, सङ्कट, जीवनमा आउने धेरै उतार चढावहरूको तपाईँको अन्त भएर जान्छ र तपाईँलाई अत्यन्त पोजिटिभ रिजल्टहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय। भोलिको दिन रविसप्तमी योग अत्यन्त महादुर्लभ योग परेका छन्। यो समयलाई चिन्नुहोला, समयलाई बुझेर काम गर्नुहोला। मैले मिथुन राशि लिइसकेको छु। हामीलाई 70 जनाले लाइभमा अत्यन्त माया र प्रेम गरेर जोडिनु भएको छ। अझै पनि भिडियोलाई सेयर गरिदिनु होला, वाट्सएप, भाइबर, तपाईँको फेसबुक म्यासेन्जरमा सेयर गरिदिनु होला, सबै माझमा पुर्याउनु होला। मैले शास्त्रमै भएका कुराहरू मैले धेरै प्रायः जसो आफूले हेरेर बुझेका कुराहरूलाई नै लिएर आउने गर्दछु। अब अर्को कुरामा चाहिँ मिथुन राशिको बारेमा चर्चा गरौँ। भोलि विक्रम सम्वत 2081 साल लामो अवधिपछिको एउटा रविसप्तमी योग अत्यन्त महादुर्लभ राजयोग परेको छ। 8 राशिको लागि भगवान श्री लक्ष्मी नारायणको कृपा, सूर्यनारायणको कृपा भएको छ। अब यसमा चाहिँ भोलिको दिनलाई हेर्ने हो भने स्वास्थ्यको विषय मिथुन राशिलाई अत्यन्त पोजिटिभ छ। एकदमै ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुने, तपाईँ जुनसुकै क्षेत्रमा पनि आफूले जोसिलोपनले काम गर्न सक्ने, बाधा, अवरोध, समस्या, सङ्कट आदिहरू अन्त भएर जाने, वैवाहिक जीवन, प्रेम जीवन, कला सङ्गीत क्षेत्रहरू, IT engineer पढ्नेहरू, डाक्टर पढ्नेहरू, यस क्षेत्रमा तपाईँको लागि राम्रो छ। सेयर मार्केटमा काम गर्नेहरू, सेकेन्डरी मार्केटमा काम गर्नेहरूको लागि, आइपिओसँग, अब तपाईँको विदेशी संस्थासँग काम गर्नेहरूको लागि मिथुन राशिलाई एकदमै पोजिटिभ छ। अब सन्तानको विषयबाट पनि तपाईँलाई सन्तुष्टि मिल्नेछ। प्रेम रिलेसनको गाँठो कसिलो भएर जानेछ। चल अचल सम्पत्ति, सबैभन्दा ठुलो कुरा पैसा, पैसाको लागि पनि अत्यन्त शुभ राम्रो योगहरू देखिएको छ। पैसाको सम्बन्धमा अत्यन्त शुभ छन्। प्रेम जीवन, वैवाहिक जीवन, सन्तानलाई, चल अचल सम्पत्तिलाई, पैतृक सम्पत्तिलाई, व्यापार व्यवसायमा पनि तपाईँको काम गर्ने ठाउँमा तपाईँको प्रशंसा मिल्नेछ, खुसी मिल्नेछ। पहिलाबाट गरेका कामबाट पनि मिथुन राशिका व्यक्तिहरूलाई भोलिको दिनमा साक्षात् लक्ष्मीको कृपाले तपाईँलाई धेरै राम्रो योगहरू रहेको छ। मेरो जन्म मिति 2036 साल भई भदौको भन्नुभयो। हुन्छ सर, हेरौँला है कृष्ण खनालजी। अनि अर्को कुरामा चाहिँ घर परिवार, दाजुभाइ दिदीबहिनी, अब छरछिमेकी, आफन्तजनहरू तपाईँका अनि पति पत्नी बिचको बिचमा हेर्ने भने भोलिको अत्यन्त सर्वश्रेष्ठ राशिभित्र यसलाई मिथुन राशिको योग परेको छ। र सबैलाई भेट्दा नर्मस भएर अर्कालाई सहयोग गर्न सक्ने, अर्कालाई पनि ओहो कस्तो राम्रो व्यक्ति भनेर प्रभाव पार्न सक्ने, आत्मविश्वास कायम रहने, तपाईँका लागि स्वास्थ्यको लागि पनि महत्त्वपूर्ण, व्यापारका लागि पनि महत्त्वपूर्ण कुराहरू, धेरै उपयोगी कुराहरू, धेरै कुराहरू सिक्न सक्ने मिथुन राशिलाई रहेका छन् भने ठुल्ठुला समस्याबाट पनि राहत प्राप्ति हुन सक्ने देखिन्छ। तपाईँको जीवनमा समयलाई व्यर्थ बर्बाद नगरिकन आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। जीवनका सम्पूर्ण क्षेत्रबाट तपाईँको लागि राम्रो, परिवारमा खुसीहरू, तपाईँका लाभहरू प्राप्ति हुनेछन्। मन शान्त रहनेछ। धैर्य राखेर गरेका कार्यहरूमा मनलाई सुधार्न सक्ने देखिएका छन्। यसै कारणले गर्दा थोरै धैर्य राखेर काम गर्नुहोस्। भोलिको दिनमा तपाईँले राजाकै जीवन प्राप्ति गर्नुहुनेछ। सूर्यनारायण भगवानको कृपा प्राप्ति हुनेछ। भोलिको दिनमा अलिकति आफू अनुशासनमा रहेर सूर्यनारायण भगवानलाई रातो कपडा धारण गरिसकेपछि नुहाइधुवाई स्नान आदि गरेर ब्रह्ममुहूर्तमा उठेर सूर्यदेवलाई अर्घ चढाउन नबिर्सनुहोला। अर्घ चढाउनु भयो भने भोलि रविसप्तमी योग परेका छन्। यसका कारणले गर्दा तपाईँको लागि सबै क्षेत्रमा राम्रो पोजिटिभ एनर्जीहरू पक्कै पनि प्राप्त गरेर सुखी जीवन, आनन्दमय जीवनहरूको प्राप्त गर्न सक्नुहुनेछ। राधेश्याम, हर हर महादेव भन्दै कर्कट राशिमा म प्रवेश गर्दैछु। हामीलाई धेरैजनाले कमेन्ट गर्नुभएको छ। अस्मिरा बाग्लेजी हुनुहुन्छ, के हो वेघाजी हुनुहुँदैछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। भगवान भोलेनाथले सदा रक्षा गरून्। कर्कट राशिको बारेमा अगाडि बढौँ। कर्कट राशिका जति पनि पूजनीय बुबाआमा, गुरुजनहरू, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई यति बेला देश विदेशबाट अत्यन्त यो समय अत्यन्त बहुमूल्य समय हो, साथ दिनुभएकोमा म एकदमै विनम्रता अनुरोध गर्छु। कर्कट राशिको व्यक्तिलाई भोलि चन्द्रमा सती नक्षत्र तुला राशिमा गोचर गर्नुभएको छ। अलिकति मन, स्वास्थ्य, रुगा खोकी, चिसोको समस्या लगायत तपाईँलाई अलिकति कष्टकार नै छ। अलिकति मनलाई धैर्य बनाउनु होला, बोल्दाखेरि विचार गर्नुहोला, वाणीमा विचार गर्नुहोला। तपाईँको लागि अलिकति स्वास्थ्यलाई चाहिँ कमजोर छ। खानपिनलाई सुधार गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा अलिकति राम्रो तरिकाले हेरिएन, विचार गरिएन भने स्वास्थ्यमा अलिकति बिग्रन सक्ने सम्भावनाहरू देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, online market, digital market, secondary market, तपाईँको लागि विदेशी संस्थाहरू, विदेशी कुनै प्रोजेक्टसँग जोडिएर काम गर्नको लागि भोलिको दिन अद्भुत राम्रो अत्यन्त शुभ योगहरू विशेष रूपमा देखिएका छन्। यसमा तपाईँको भाग्यको फलहरू प्राप्ति गर्न सक्नुहुनेछ। प्रेमको गाँठो कसिलो हुनेछ। प्रेम प्रेमिकाले एकदमै माया गर्ने, एकअर्काको हृदयमा घर बनाएर बस्ने योगहरू रहेका छन्। आर्थिक पक्षमा कर्कट राशिलाई साक्षात् लक्ष्मी नारायण भगवान श्री सूर्य नारायणको कृपाले तपाईँको ठुलो धनराशिहरू प्राप्ति हुन सक्ने, फसेको पैसा, रोकिएको पैसा, चल अचल सम्पत्तिहरू, जागिर पेसामा ठुल्ठुला व्यक्तिहरूलाई प्रभावित पार्न सक्दिने यो एउटा राम्रो योग हो। जग्गा, जमिन, व्यवसाय, कल कारखानादेखि लिएर तपाईँका लागि प्रत्येक क्षेत्रमा अद्भुत राम्रो योगहरू परेको छ। पारिवारिक जीवनमा, दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, आफन्तमा, कुटुम्ब परिवार, पति पत्नी बीचलाई लिएर यात्राका योगहरू, मिठो मसिनो भोजन ग्रहण गर्ने राम्रो राम्रो प्रतिफलका योगहरू भोलि कर्कट राशिलाई रहेका छन्। स्वास्थ्य अलिकति कमजोर छ, स्वास्थ्यको अलिकति ख्याल दिनुहोला र तपाईँको लागि विगतमा गरिएको लगानीबाट पनि राम्रो प्रतिफल दिन दुई गुणा रात चौगुना गरी आउन सक्ने देखिन्छन्। साथीभाइ, परिवार, तपाईँको लागि प्रेमको उपहारहरू प्राप्त गर्न सक्ने, सदस्यसँगको धेरै कार्यहरू गर्न सक्ने, पारिवारिक जीवनमा सदस्यसँगको जति पनि समस्याहरू थिए ती समस्यालाई समाधान गर्न सक्ने, जीवनसाथीका साथ केही विशेष कार्यहरू गर्न सक्ने, सामाजिक कार्यमा सहभागी हुने, तपाईँको लागि अद्भुत राम्रो र प्रतिफल परिणाम अवश्य नै आउन सक्ने योगहरू, खुसीका योगहरू धेरै रहेका छन्। र भोलिको दिनमा रविसप्तमी योग परेका छन्। कर्कट राशिका व्यक्तिले बहरको रुखमा, बरगदको रुखमा गएर तपाईँले थोरै दुध अनि चिनी आदि मिलाएर तपाईँको लागि यसलाई चाहिँ सिधा तपाईँले के गर्नुहोस् भनेदेखि त्यहाँ गएर 7 पटक परिक्रमा गरेर तपाईँले चाहिँ त्यो दुध र पानी चढाउनु होला र त्यहाँको माटो निकालेर थोरै निधारमा तिलक लगाउनु होला। यसो गर्नाले तपाईँको सम्पूर्ण क्षेत्रमा स्वास्थ्यको नेगेटिभ पक्ष पनि हटेर जान्छ र तपाईँलाई धेरै राम्रो प्रतिफल परिणामहरू निकै आउन सक्ने योगहरू रहेका छन्। र हाम्रो मदिरा श्रेष्ठजी, राधे राधे। अब तपाईँको जन्ममिति मैले देखेको छु है। 80 जनाले हामीलाई साथ दिइसक्नु भएको छ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। म अब अर्को राशिमा सिंह राशिमा प्रवेश गरेँ। सिंह राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि म एकदमै मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। अब सिंह राशिका व्यक्तिलाई भोलिको दिन लामो अवधिबाट रोग बिमारबाट पीडित हुनुहुन्थ्यो, कुनै रोगले चापिरहेको थियो, रोगको समस्या थियो भने भोलि तपाईँको लागि अत्यन्त शुभ हुने, राम्रो हुने, तपाईँको उन्नति हुने, प्रगति हुने, जोस जागर हिम्मतको वृद्धि हुने, तपाईँका दुःख कष्टहरू हरण भएर जान सक्ने योगहरू रहेका छन् र स्वास्थ्य अत्यन्त राम्रो रहने, सुखी रहने, जोस जागरहरू प्राप्ति हुनेछ भने सिंह राशिलाई विदेशी संस्थासँग मिलेर काम गर्नुहुन्छ, कुनै अनलाइन डिजिटल काम गर्नुहुन्छ, IT पढ्दै हुनुहुन्छ, डाक्टर पढ्दै हुनुहुन्छ, इन्जिनियर पढ्दै हुनुहुन्छ, कानुनी विषयमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, कानुनी विषयलाई लिएर अगाडि बढ्दै हुनुहुन्छ, कुनै आर्मी, पुलिस, तपाईँको संस्थाहरू, देश विदेशको क्षेत्रहरू, यी विभिन्न क्षेत्रमा तपाईँलाई एकदमै पोजिटिभ अत्यन्त राम्रो योगहरू देखिएको छ। भाग्यले निरन्तर साथ दिनेछ, यसमा कुनै पनि बाधाहरू अवरोधहरू छैनन्। प्रेमको हिसाबले र स्वास्थ्यको हिसाबले तपाईँलाई अत्यन्त उत्तम देखिएको छ। आर्थिक कारोबार चाहिँ भोलि यो सिंह राशिका व्यक्तिले नगर्नुहोला र तपाईँको प्रगति देखेर खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले भोलि कर्म स्थानमा भनेको काम गर्ने ठाउँमा प्राइभेट जब होला, सरकारी जब होला, बिजनेस होला, तपाईँका कर्मचारी नोकर चाकर होलान्, यसमा चाहिँ अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। किन भन्दाखेरि कर्मस्थान अलिकति कमजोर छ अनि अर्को कुरा चाहिँ तपाईँको लेनदेनको विषय कमजोर छ। त्यस कारणले लेनदेनको विषयमा अलिकति विचार गर्नु र खर्च गर्दा पनि विचार गर्नुपर्ने अवस्था भोलि सिंह राशिलाई देखिन्छ। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, शर्मिला रेग्मीजी र मदिरा श्रेष्ठजी हुन्छ, मैले हेरिरहेको छु है हजुरहरूको, र सेयर गर्दै गर्नुहोला। र अर्को कुरामा चाहिँ भोलिको दिन दाजुभाइ, दिदीबहिनी, आफन्त, कुटुम्ब, परिवार लगायत तपाईँका लागि विशेष गरेर हामीले समग्रमा वैवाहिक जीवनको लागि पनि एकदमै पोजिटिभ छ, एकदमै राम्रो शुभ योगहरू मैले देखिरहेको छु। र बाहिरी खेलकुदमा तपाईँ आकर्षित हुन सक्नुहुन्छ। ध्यान योगले तपाईँलाई कतै न कतै आफूले गरेको कामले चाहिँ कहिलेकाहीँ नोक्सान पनि गराउन सक्छ। त्यो कारणले आफू बुझ्नुहोला। जीवनसाथीसँगको बाहिर खाना खाने, तपाईँको चलचित्र हेर्ने, खुसीको योगहरू, नजरमा कसैसँगको प्रेम, अफिसबाट आफ्नो कार्यहरू, कर्महरू, जीवनको सबैभन्दा राम्रो दिनलाई चाहिँ बस्नुको सट्टै धेरै कुराहरूलाई चाहिँ यहाँ पोजिटिभ नै देखाउँछ। बस यो आर्थिक कारोबार र काम गर्ने ठाउँमा चाहिँ अलिकति होसियार भएर अगाडि बढिदिनु होला, शुभ फलको प्राप्ति हुनेछ। र भोलि तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले जो सिंह राशिको व्यक्ति हुनुहुन्छ बिहानै ब्रह्म मुहुर्तमा उठेर तपाईँले कालो कपडा धारण नगर्नुहोला। भोलि रवि सप्तमीको योग, सूर्य यसैका मालिक हुनुहुन्छ सिंह राशिका, र भोलि सूर्यको दिन पनि हो, रवि सप्तमी दिन परेको कारणले यहाँहरू जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले बिहान उठेर सूर्यदेवलाई थोरै सक्कर राख्ने अनि रातो फुलहरू राख्ने, चामलको गेडाहरू राख्ने अनि गाईको दुध मिसाइदिने अनि रातो सिन्दुरहरू राखेर अनि तपाईँले चाहिँ सूर्यदेवलाई ओम घिर्नी सूर्याय नमः, ओम घिर्नी सूर्याय नमः 108 मन्त्रको जप गरी सूर्यलाई चाहिँ उदाउँदै गरेको सूर्यलाई अर्घ चढाइदिनु होला। अर्घ चढाइसकेपछि तपाईँले कौवालाई, गाईलाई अवश्य पनि नभुलिकन पहिलो रोटी बनाएर तपाईँले कौवालाई र गाईलाई चाहिँ खुवाउन दिनुहोस्, खान दिनुहोला।
सक्नुहुन्छ भने कुकुरलाई तोरीको तेल लगाएर खान दिनुहोस्। तपाईँका कुल पितृ नराम्रा दोषहरू, साढे सातीका दशाहरू, पितृदोष, सर्पदोष, यी सबैबाट तपाईँको भयबाट भोलिको दिनमा मुक्ति पाउनुहुनेछ। एकदमै राम्रो योगहरू परेको छ भोलिको दिन। मैले एकदमै शास्त्रसहितको प्रमाण लिएर आएको छु। किन भन्दा यो भोलिको दिन सिंह राशिका व्यक्तिलाई पनि राजाकै दिन हो। अब आर्मी, पुलिस, देशको प्रतिनिधि, जनताको प्रतिनिधि, गाउँटोल समाजको प्रतिनिधित्व गर्नेहरूका लागि पनि राम्रो रहेको छ। हामीलाई निरन्तर माया गरेर 70 जना, 71 जनाले, 80 जनाले साथ दिनुभएकोमा म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। भोलिको दिन रविसप्तमी, 8वटा राशिको लागि भगवान श्री सूर्यनारायणको कृपा बर्सेको छ। र अब यसै गरी हामीले कन्या राशि लियौँ। कन्या राशिका व्यक्तिलाई अलिकति स्वास्थ्यमा केयर गर्नुपर्ने, ध्यान दिनुपर्ने, खानपिनमा ध्यान दिनु गर्नुपर्ने, लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, कुनै विदेश जाँदै हुनुहुन्छ भने, अलिकति सवारी साधन चलाउँदै हुनुहुन्छ भने भोलिको दिनमा कन्या राशिले चोटपटक लाग्न सक्छ। या थोरै तपाईँको तरकारी काट्दैखेरि चक्कुले हात काटेर पनि दोष मेटिएला होइन, या ठेस लागेर चोट दोष मेटिएला, तर अलिकति चोटपटकको योगहरू रहेको छ कन्या राशिलाई। अनि सन्तानको विषयलाई, प्रेमिकालाई लिएर, अनलाइन डिजिटल मार्केटहरू लिएर, सेयर मार्केट लिएर यसमा अलिकति तपाईँको मध्यम छ, त्यसमा अलिकति विचार गर्नुहोला, होसियार हुनुहोला, सकेसम्म प्रेम प्रेमिकासँग नरिसाउनु होला, यसले केही न केही प्रभाव पारिदिन्छ भन्ने कुराहरू देखाएका छन्। धनको हिसाबमा त तपाईँको लागि केही न केही चमत्कार नै हुनेछ, लटरी नै लाग्नेछ। तपाईँको फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू, काम कर्मको क्षेत्रमा, जागिर पेसामा, बेरोजगारीहरूका लागि राम्रो छ। घर परिवारमा अत्यन्त शुभ कार्य, मङ्गलिक कार्यहरू, शुभ कार्यहरूमा सहभागी हुने दिनहरू भोलि रहेको छ। दाम्पत्य जीवनको बारेमा हेर्ने हो भने दाम्पत्य जीवन पनि अत्यन्तै महत्त्वपूर्ण देखिएको छ हजुरहरूको लागि। र आफ्नो खुसी बाँड्दाखेरि, अरूसँग सेयर गर्न पाउँदाखेरि तपाईँको लागि जीवनमा अझै पोजिटिभ एक्टिभिटी भएर ऊर्जाको साथ तपाईँ अगाडि काम गर्न सक्नुहुन्छ। सजिलै फसेको पैसा, रोकिएको पैसाहरू उठाउन सकिने, नयाँ र समारोहले नयाँ मित्रको सुरुवात गरेर तपाईँको मुस्कान को लागि राम्रो देखिन्छ। तपाईँको जीवनमा एकदमै भनौँ न मान्छेहरूले सहयोगी भावनाका मान्छेहरू जोडिदिनेछन्। हाँसोको साथसाथ नयाँ व्यक्तिहरूको साथ जोडिन सक्ने योगहरू रहेका छन्। विभिन्न सपिङ, तपाईँको कामहरू, जीवनको सबै कामहरूमा तपाईँको धेरै कुराहरूलाई सहयोग गरिदिएको छ। यसका कारणले गर्दा भोलिको दिन नयाँ नयाँ साथीहरू भेट्न पाउने, लामो अवधिबाट छुट्टिएका आफन्तजनहरू भेट्न पाउने तपाईँको लागि एउटा भगवानको कृपा नै रहेको छ। यहाँहरूलाई स्वास्थ्यको केयर गर्नुहोला र सवारी साधन चलाउँदा अलिकति ध्यान दिनुहोला, तपाईँको लागि राम्रो हुन्छ। केराको रुखमा गएर भोलिको दिनमा रविसप्तमी योग बिहान उठेर सूर्यनारायणलाई जल चढाएर तपाईँले एउटा माटाको दियो लिएर, एउटा माटाको सानो कलश लिएर केराको बुटामा गएर तपाईँले दियो बालिदिनु होला र ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुभयो भने प्रेम रिलेसनलाई, स्वास्थ्यलाई, सन्तानको विषयलाई लिएर अत्यन्त राम्रो हुनेछ। देश विदेशको लागि पनि राम्रो हुनेछ। जति पनि कन्या राशिका पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि हामीलाई निरन्तर अहिले पनि 70, 73, 80 जनाले लाइभमा जोइन गर्नुभएको छ। म तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने, माया गर्नुहुने सबैको लागि जय होस्। अब मैले राशिफल लिँदै गर्दा तुला राशि लिएँ। तुला राशिको व्यक्तिलाई अलिकति स्वास्थ्यको चाहिँ समस्या, हल्का फुल्का मानसिक तनावहरू तपाईँको जीवनमा पनि देखिएको छ। यस कारणले गर्दाखेरि अलिकति ध्यान दिनै पर्ने हुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको बारेमा अलिकति केयर गर्नुपर्ने अवस्था छ। आर्थिक पक्षमा तुला राशिलाई भने साक्षात लक्ष्मीको कृपा, कुबेर देवको कृपा रहेको छ। अचानक ठुलो धनराशि, करोडौँ अरबौँ रुपियाँको लाभहरू, उन्नति प्रगति गर्न सकिने योगहरू बनेका छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि आदिबाट लाभ छ भने बुबा आमा र दाजुभाइ र कुटुम्ब परिवारसँगको रिलेसन तपाईँको बिग्रन सक्छ, त्यसमा एकदमै होसियार हुनुपर्छ। दाम्पत्य जीवनका लागि मध्यम रहेको छ र केही कुरामा धनको विषयमा लक्ष्मीको कृपा छ। अन्य जीवन भने तपाईँको लागि मध्यम छ। यस कारणले भोलि अनलाइन डिजिटल स्टक मार्केटहरूमा पनि विचार गर्नुपर्ने देखिन्छ। रचनात्मक तरिकाले आफूलाई केही जादुमय तरिकाले काम गरेर बाहिर निस्कन सक्ने क्षमता भए तापनि मनको अशान्तिका कारणले गर्दा अलिकति खतरनाक साबित हुन सक्छ। त्यस कारणले मनलाई बलियो बनाउने, पैसाको बारेमा बुझ्ने, कामको बारेमा बुझ्ने, गुरु सपनामा कान छेडेर सुन लगाएको देख्यो भने यो कान छेडेर सुन लगाएको चाहिँ यसलाई चाहिँ एकदमै शुभ पनि मानिँदैन, एकदमै मध्यम पनि मानिँदैन, ठिकै ठिकै हो। अलिकति अशुभ केही रोगको बिमार, रोगहरू बिमारहरू आउने सङ्केत हो है। यसै गरी भोलिको दिनमा तुला राशिका व्यक्तिहरूलाई विभिन्न कार्यहरू गर्दा आफू अलिकति बलियो, मनलाई बलियो बनाएर काम गर्नुभयो भने राम्रो हुन्छ र तपाईँको लागि सकेसम्म आफूलाई यो कालो कपडाहरू धारण नगर्नुहोला र केही भविष्यमा नयाँ व्यक्तिहरूसँग जोडिएर नयाँ काम गर्दाखेरि आफ्ना कुराहरू अलिकति गोपनीयता राखेर अगाडि बढ्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। चलचित्र हेर्ने, टिभी हेर्ने, तपाईँको लागि आनन्द लिने कुराहरू छन्। लक्ष्मीनारायणको पूजा भोलि गर्नुभयो भने, गरिब दुखीलाई खाद्य वस्तुहरूको वितरण गरिदिनु भयो भने र भोलि बिहान उठेर तपाईँले सूर्यदेवलाई जल तपाईले लक्ष्मी नारायणको मन्दिरमा गएर गरिब दुखीहरूलाई खाना खुवाउनाले पनि तपाईका प्रत्येक समस्याहरू अन्त भएर शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। राधेश्याम हर हर महादेव। हामीलाई 90 जनाले लाइभमा जोइन गरिसक्नु भएको छ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हजुरहरूको आशीर्वाद, बुबा आमाको आशीर्वाद, गुरुजनहरूको आशीर्वाद मलाई पनि मिलोस् र प्यारा दाजुभाइ दिदीबहिनीहरूको माया सधैँ मिलिरहोस्। हजुरहरूको यो कृपा, यो एउटा लाइभमा साथ दिँदाखेरि मलाई पनि एकदमै पोजिटिभ भाइब्रेसन आउँछ भने म हजुरहरूको लागि भगवानसँग सधैँ जीवनमा जति पनि हाम्रो एस्ट्रो दर्शन परिवार, हामीलाई नयाँ जोडिने व्यक्तिहरू, देश विदेशबाट साथ दिनुहुनेहरूलाई म भगवानसँग यही प्रार्थना गर्छु कि कसैलाई पनि जीवनमा दुःख नपरोस्। यदि विदेशमा जस्तै खाडी मुलुकहरूमा हुनुहुन्छ, उहाँहरूको सबै परिवारमा पनि भगवानले रक्षा गरून्, कुलले रक्षा गरून्, पितृले रक्षा गरून्। पितृ नै हाम्रो घरका मुख्य हुन् र कुलदेवता मुख्य हुन्। किन भन्दा भगवान ब्रह्मा विष्णुले पनि पितृलाई र कुललाई सौंपेका हुन्छन् मानव जीवनलाई। त्यो कारणले गर्दा यदि कुल पितृ बिग्रियो भने हाम्रो जीवन तहस नहस हुन्छ, धन बच्दैन, गर्भहानि हुन्छ, विभिन्न समस्याहरू आउँछन्, धन बचत हुँदैन, प्रमोसन हुँदैन, जागिर भने जस्तो पाइँदैन, पटक पटक रोगले छोड्दैन। त्यस कारणले मैले तपाईँलाई के भन्छु भने तपाईँका कुल पितृहरूले तपाईँलाई प्रसन्न गरून्, खुसी प्रदान गरून्। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैको लागि हामी प्रार्थना गरौँ। हामी सबै एउटै यहाँको एउटै परिवारका व्यक्ति हौँ। यस कारणले हजुरहरूको माया पनि मलाई एकदमै ऊर्जा भर्छ। त्यस कारणले गर्दाखेरि अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, भोलिको दिन तपाईँको लागि अत्यन्त शुभ दिन परेको छ, अत्यन्त राम्रो दिन परेको छ। भोलिको दिन रविसप्तमी योग अत्यन्त दुर्लभ, भगवान श्री सूर्य नारायणको कृपा वृश्चिक राशिलाई परेको छ। वृश्चिक राशिका व्यक्तिलाई भोलिको दिनमा स्वास्थ्य, ऊर्जा, आँट, बल, पराक्रम, शिक्षा, सन्तान, प्रेम जीवन, वैवाहिक जीवन, कला सङ्गीत क्षेत्रहरू, मोडलिङ कलाकारहरूका लागि, IT, engineer, doctor पढ्नेहरू, देश विदेशी संस्थाहरूसँग काम गर्ने, विदेशी कम्पनीसँग काम गर्ने यहाँहरूका लागि अनेक प्रकारको शुभ योगहरू र पार्टनरमा काम गर्नेहरूका लागि पनि अद्भुत राम्रो योगहरू भोलिको दैनिक राशिफलमा वृश्चिक राशिलाई बनेको छ। र साक्षात लटरी, भाग्यचिट्टा, क्यासिनो, जुवा, तास, गुप्त धन, पैतृक सम्पत्ति यहाँहरूका लागि विशेष रूपमा रहेको छ। यसका कारणले ठुलो धनराशिहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको लागि अचानक भाग्यको योगहरू छ। कर्मस्थान बलियो रहेको छ भने तपाईँको लागि लिनुपर्ने रकमहरू पनि हात लागि हुनेछ। विशेष गरेर अलिकति बुबा आमासँग, दाजुभाइसँग, दिदीबहिनीसँग त्यति राम्रो प्रतिफल नआउन सक्ला र तपाईँको श्रीमान श्रीमती बीचमा अत्यन्त शुभ र राम्रो योगहरू देखिएको छ। भाग्यले साथ दिनेछ। केही रोचक विषयहरूलाई तपाईँ पढ्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। योगा, ध्यान, मेडिटेसनले तपाईँलाई अझै ऊर्जा भरिदिनेछ। लामो अवधिबाट ऋण लिँदै हुनुहुन्छ भने, ऋणी हुनुहुन्थ्यो भने ऋण चुक्ता गर्न सक्ने, लामो समयदेखि काममा सामेल हुनुहुन्थ्यो भने केही राहत आराम मिल्ने। अब तपाईँको जीवनमा धेरै पोजिटिभ, बस लापरवाही कुनै पनि कारणले नगर्नुहोला, रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला, कसैको चित्तलाई नदुखाउनुहोला। विशेष गरेर भोलि प्रेमको सङ्गीतमा डुब्ने योगहरू रहेका छन्। राम्रो ध्यानी प्राप्त गर्न सक्ने देखिन्छ। सङ्गीत सुन्न सक्नुहुन्छ। संसारको सबै गीतहरूलाई प्रभावित पार्न सक्ने मौलिक कुराहरूलाई देखाएको छ। तपाईँको व्यक्तिगत जीवन, जीवनसाथीको व्यवहारले पनि तपाईँलाई बिहानको ताजा घामले नयाँ ऊर्जाहरू प्रदान गरिदिनेछ। भोलिको दिन अत्यन्त शुभ छ। सूर्यनारायणलाई जल चढाएर विशेष गरेर हनुमानजीको अझ पूजा गर्नुभयो, आराधना गर्नुभयो, हनुमानजीको आराधना गर्नाले, हनुमान चालिसाको पाठ गर्नाले तपाईँको लागि जीवनमा अत्यन्त राम्रो हुनेछ। पैसासँग सम्बन्धित तपाईँको लागि भोलिको दिनमा परिवारमा सुखको वृद्धि गरिदिने योगहरू एकदमै लक्ष्मी कृपा प्रदान गर्नुभएको छ। यस कारणले भोलिको दिनमा अब तपाईँले हनुमानजीको आराधना या हनुमान चालिसाको पाठ गर्न नबिर्सनु होला। वृश्चिक राशिले तपाईँको लागि निकै राम्रो हुनेछ। रविसप्तमी योग भोलिको दिन परेका छन्, राम्रो छ। अब यसै गरी मैले धनु राशि लिएँ। धनु राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई देश विदेश संसारका कुनाबाट छरिएर बस्नुभएका, हामीलाई हेर्नुभएका सबैको लागि म विशेष रूपमा यो धनु राशिको बारेमा चर्चा गर्दा धनु राशिका व्यक्तिलाई भोलिको दिन स्वास्थ्य अत्यन्त राम्रो छ, ऊर्जा छ, आँट बल पराक्रमको वृद्धि भएर अगाडि बढ्न सक्नुहुन्छ। सन्तानको बारेमा, शिक्षाको बारेमा तपाईँको लागि देश विदेशको क्षेत्रमा, कला सङ्गीत क्षेत्रहरूमा, मोडलिङ कलाकारहरूका लागि आर्थिक पक्षमा त लक्ष्मीकै योग छ। धनु राशिलाई पनि नराम्रो छैन। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्ध मध्यम रहनेछ। घर परिवारसँगको सम्बन्ध मध्यम हुनेछ। अब रिसाउनु भएन, आवेशमा आउनु भएन, हतारमा निर्णय नलिनुहोला। वैवाहिक जीवनको लागि भने ठिकठाक नै छ। अलिकति थोरै मनमुटाव श्रीमान श्रीमती बिचमा हुनसक्छ। त्यस कारणले नजिकका साथी र या परिवारका बिचमा केही खुसीका पलहरू तपाईँले बिताउन पाउनुहुन्छ। शुभ कार्य, मङ्गलिक कार्यहरूमा सहभागी हुन पाउनुहुनेछ। तपाईँको साथीहरूसँगको केही पार्टीमा पैसा खर्च हुन सक्ने देखिन्छ। यसको बावजुद पनि तपाईँको आर्थिक पक्षलाई बलियो बनाउने, साथीहरूसँगको सद्भाव, उदार व्यक्तिगत जीवनमा त्यसलाई नियन्त्रण गरेर व्यक्तिगत जीवनमा अचानक यात्राहरू गर्न सक्ने देखिन्छ। तर केही कारणले समस्या पनि नआउलान् भन्न सक्दैन। अब हरेक कुराहरूलाई बुझेर अगाडि बढ्नु होला। एकअर्काप्रतिको सुन्दर भावना र प्रेम भावले चाहिँ तपाईँको धेरै नै ऊर्जा शक्तिहरू, पराक्रमहरू बढेर जानेछ। तपाईँको मानिसहरूसँगको प्रशंसाको योग्यहरू बढ्नेछ र तपाईँको लागि खुसीका आधारहरू धेरै देखिएका छन्। भोलिको दिनमा तपाईँले एउटा गल्ती के नगर्नु होला भन्दा कुनै बुबा आमा वृद्ध व्यक्तिहरूको अपमान नगर्नु होला। पक्कै पनि तपाईँको जीवनमा यदि धनु राशिका व्यक्तिले भोलि रविसप्तमी योग परेको दिनमा तपाईँले थोरै रातो सिन्दुर राखेर सूर्यलाई जल चढाउने अनि ओम घृणी सूर्य नारायणाय नमः आदित्य हृदयको पाठ गर्ने, त्यसपछि लक्ष्मी नारायणको पूजा गरेमा, लक्ष्मी नारायणको मन्दिरमा गएर प्रसाद भेट गरेमा यहाँहरूको कृपा भगवानको कल्याण जसै पनि गर्नुहुनेछ, तपाईँलाई भाग्य चम्कनेछ। अब मैले अर्को राशि मकर राशि लिएँ। 70 जनाले हामीलाई निरन्तर साथ दिनुभएका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि धेरै धेरै म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र अहिलेसम्म हामीलाई निरन्तर साथ दिनुभएका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ सबैलाई भगवान्ले, पितृदेवताहरूले, कुलदेवताहरूले, इष्टदेव अष्टनागहरूले सदा रक्षा र कल्याण गरून् भनेर म भगवान्सँग प्रार्थना गर्दै अब मकर राशिमा प्रवेश गरिसकेको छु। मकर राशि हुनेहरूको लागि कस्तो छ त भोलिको दिन? मकर राशि हुने पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, स्वास्थ्य एकदमै राम्रो छ, प्रेम जीवन राम्रो छ, स्वास्थ्य राम्रो छ। यसका ऊर्जा, आँट, बल, पराक्रम, तपाईँका रोकेका कार्यहरू बनेर जानेछन्। अब शिक्षा, दीक्षा, सन्तान, कला, मोडलिङ, IT, engineer, doctor, शिक्षा जस्तै सन्तानको विषयलाई लिएर हेर्ने हो भने एकदमै सन्तानबाट गर्वको महसुस प्राप्ति हुनेछ। यात्रा सुखजनक रहेको छ। यात्रामा लामो दूरीको यात्रा तपाईँको लागि फलदायक हुनेछ। अर्को विशेष कुरामा हेर्दाखेरि हामीले भोलिको दिनलाई तपाईँको पैसाको कमी चाहिँ नहुने, अचानक पैसाहरू प्राप्ति हुने। अब अर्को कुरा एकदमै कमजोर अवस्था के छ भने भोलि काम गर्ने ठाउँमा मकर राशिका व्यक्तिहरूले निकै ध्यान दिनुपर्ने अवस्था देखिएको छ। मकर राशिका व्यक्तिले आर्थिक पक्षको कारोबार गर्दा राम्रो भए पनि तपाईँको काम गर्ने ठाउँमा खुट्टा तान्ने, शत्रु लाग्ने, मिठोको मुखको अगाडि राम्रो राम्रो कुरा बोल्दैन, पछाडिबाट प्रहार गर्ने, यी विभिन्न कारणहरू छन्। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, दाम्पत्य जीवन, पति पत्नीको बिचमा एकदमै खुसीहरू प्राप्ति तपाईँको पक्षमा रहेको छ। भोलि उच्च ऊर्जाहरू र तपाईँका पेन्डिङ रहेका कार्यहरू पनि पूर्ण हुनेछन् र तपाईँको लागि घर जग्गामा लगानी गर्न सकिन्छ। बुबा आमासँगको महत्वाकांक्षाहरू, इच्छाहरूलाई पूर्ण गर्न सक्ने योगहरू छन् र तपाईँका लागि प्रेमको एउटा नयाँ रूपहरू प्राप्ति हुने, समयलाई बर्बाद नगर्नुहोला। दाम्पत्य जीवनको वास्तविक आनन्द तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। झगडा विवादितहरू विषयबाट पर बस्नुहोला। तपाईँको कुनै वृक्षहरूको रोपण गरेर अगाडि बढ्न सक्ने योगहरू पनि रहेका छन्। भाग्यको साथहरू निरन्तर प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा रहेका छन्। भाग्यले साथ दिनेछ, भाग्यको ढोका खुल्ने नै छ। र भोलिको दिनमा तपाईँले वृक्षारोपण गर्नुहोला, सूर्यदेवलाई अर्घ चढाउनुहोला र यदि मकर राशिको व्यक्ति हुनुहुन्छ भने उहाँले पनि शनिदेवको पूजा ओम सम शनिश्चराय नमः, अनि तपाईँले अर्को कुरामा चाहिँ भोलि हनुमान चालिसाको पाठ निरन्तर गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू कुल पितृहरूले तपाईँलाई विशेष गरेर आशीर्वाद प्रदान गर्नेछन्। मनोकामना गुरुजी हुनुहुन्छ हाम्रो गुरु, राधे राधे। धेरै समयपछि हजुरको दर्शन पाइयो, धेरै धेरै धन्यवाद। हजुरसित कुरा हुन नै छोड्यो। र यसै गरी मैले अब कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबा आमा र गुरुजनहरू, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट त्यति बेला हामीलाई साथ दिनुहुने सबैको लागि मेरो हृदयकमलबाट नमन छ। र हाम्रो यस्तो दर्शन परिवार लगायत देश विदेशमा बसेर आफ्नो दुःख सुखलाई अँगाल्दै आउनुभएका यहाँहरूको लागि पनि मेरो हृदयकमलबाट नमन छ। र यसै गरी मैले अब कुम्भ राशि लिएँ। कुम्भ राशिको व्यक्तिहरूलाई भोलि स्वास्थ्यको विषय एकदमै कमजोर नाजुक छ। मनमा विभिन्न नेगेटिभ एनर्जीहरू, कुनै निर्णय लिँदा गाह्रो हुने, हतारमा निर्णय नलिनु। अनि अर्को कुरा चाहिँ घाँटीको इन्फेक्सनहरू, आँखाको समस्याहरू, घुँडाको समस्याहरू, खुट्टाको समस्याहरू, अलिकति रोगले चाहिँ चाप्न सक्ने सम्भावनाहरू धेरै धेरै देखिएको छ। यदि पहिलेबाट रोग बिमारबाट कुनै पीडित हुनुहुन्छ भने अचानक रोगले चाप्न सक्ने भएको कारणले तपाईँले तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नु होला, किनकि स्वास्थ्यले त्यति राम्रो प्रतिफल दिन सक्दैन। भोलि स्वाति नक्षत्रको तुला राशिमा चन्द्रमाले पहिलो चरणमा गोचर गरिरहेका छन्। यसका कारणले गर्दा त्यति राम्रो प्रतिफल, त्यति शुभ फल तपाईँको स्वास्थ्यको बारेमा देखाएको छैन। र अर्को कुरामा चाहिँ स्वास्थ्यलाई केयर गर्न सकिएन भने अनेक प्रकारको भाइरससँग सम्बन्धित लड्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। अब प्रेम जीवन, वैवाहिक जीवन, शिक्षालाई, सन्तानलाई यहाँ हेर्ने हो भने एकदमै गर्वको महसुस तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कला सङ्गीत क्षेत्रमा अत्यन्त शुभ देखिएको छ। कर्म क्षेत्रमा राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। Online, digital, stock market, secondary मार्केटहरू तपाईँको लागि अत्यन्त शुभ छ र विदेशी संस्थासँग मिलेर काम गर्नको लागि र लामो दूरीको यात्राको शुभ सायद कुम्भ राशिलाई पनि जुरेको छ। जस्तै ट्राभल एजेन्सीहरू, होटल व्यवसायहरूसँग सम्बन्धित तपाईँको उच्च शिक्षा डिग्री हासिलको लागि अत्यन्त शुभ छ। र आर्थिक पक्षको कुरा गर्ने भने पैसा टन्न देखिन्छ तपाईँसँग, पैसाको कमी चाहिँ हुँदैन। लक्ष्मीले वास गरेकी छन्, फसेको पैसा, रोकिएको पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ। तर एउटा ठुलो कमजोरी के छ भन्दाखेरि काम गर्ने ठाउँमा तपाईँको प्रगति देखेर रिस डाह गर्ने शत्रुहरू एक अत्यन्त मिठो बाणी गरी गरी तपाईँलाई पगाली पगाली तपाईँका कुराहरू थुत्ने, तपाईँलाई एकदमै झुटा आरोपहरू लगाउने, खुट्टा तान्ने, तपाईँले राम्रो काम गर्दा नि फसाउन चाहने व्यक्तिहरूको धेरै देखिन्छ सोच विचारहरू। भोलिको दिनमा अलिकति काम गर्ने ठाउँमा अरूको आशा नगर्ने, अरूको भर नपर्ने, आफ्नो काम आफू स्वयं गर्ने र अनि आफ्नो काम सिद्धेपछि चुपचापसँग निस्केर हिँड्ने। यसमा चाहिँ कसैसँग वाद विवाद, भोलि कर्मस्थानमा तपाईँको प्राइभेट जब, सरकारी जब, आफ्नो पर्सनालिटी बिजनेस, व्यापार, तपाईँका काम गर्ने व्यक्ति कर्मचारीहरू अरू अरू होलान्, त्यसमा कसैलाई पनि केही नभन्ने, तपाईँको लागि त्यो राम्रो हुन्छ। भोलिको दिनमा बुबा आमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रै छ, छिमेकीसँगको सम्बन्ध राम्रै छ र केही शुभ कार्यहरूमा सहभागी हुन सक्ने योगहरू रहेका छन् भने दाम्पत्य जीवन तपाईँहरूको लागि यदि बिग्रेको खण्डमा प्रेम रिलेसनका लागि जो अभावित हुनुहुन्छ उहाँहरूको लागि पनि विवाहको बारेमा चर्चा चल्न सक्छ र पति पत्नी बिचमा पनि राम्रो छ। सन्तान प्लानिङका लागि अत्यन्त शुभ दिन रहेको देखिन्छ र यसमा चाहिँ भोलि रविसप्तमी योग अत्यन्त महादुर्लभ रहेको छन्। कामको जो घरेलु कामको दबाब थियो त्यो भोलि धेरै हल्का भएर जानेछ। बिना तपाईँको कुनै यदि सहयोग चाहनुहुन्छ भने पैसाबाट होस्, कामबाट होस्, फिजिकली होस्, तपाईँलाई सहयोग गरिदिने व्यक्तिहरू छन्। जीवनमा केही परिवर्तन ल्याउन सक्नुहुनेछ। तपाईँले आफूले गरेको परिश्रम अनुसारको फल प्राप्ति गर्न सक्ने योगहरू छन्। कठिन परिस्थितिबाट जस्ता खाल्टाहरू पनि तपाईँले पार गरेर आफूले चाहिँ एउटा सुन्दर जीवनको निर्माण गर्न सक्ने देखिन्छ। भोलिको दिनमा सुन्दर कर्महरू, राम्रो कर्महरू गरेर अगाडि बढ्न सक्ने देखिन्छ। नयाँ कामको थालनी गर्न सक्ने योगहरू रहेका छन्। यति हो कि मनलाई धैर्य बनाउनु होला र काम गर्ने ठाउँमा चाहिँ अलिकति प्राइभेट सरकारी जब जति पनि जब गर्दै हुनुहुन्छ अर्कोको काम गर्ने व्यक्तिले एकदमै ध्यान दिनुपर्छ र व्यापार गर्दा पनि अलिकति पैसाको महत्त्वलाई बुझेर अगाडि बढ्नु होला र तपाईँको लागि अरू क्षेत्रहरू पक्कै पनि तपाईँको सफलताको शिखरमा पुग्न सक्ने, चुम्न सक्ने योगहरू छ। भोलि रवि सप्तमीको योग दिन परेको कारणले सूर्यनारायणको दिन हो। यसमा चाहिँ भोलि यो जति पनि कुम्भ राशिको साढे सातीको दशा समेत रहेको छ, यस्तो अवस्थामा तपाईँले एउटा नारियल लिनुहोला। भोलि रविसप्तमी योग परेका छन् अनि कालो दाल लिनुहोला, थोरै कालो तिल लिनुहोला। एउटा नारियललाई चाहिँ तपाईँले पानीमा भिजाएर त्यसलाई चाहिँ तपाईँले पानीमा गाईको गहतमा भिजाएर आफ्नो शिरमा चाहिँ ओम बिरबिराए हुम फट स्वाहा मन्त्रको जप गरेर अनि त्यसपछि चाहिँ तपाईँलाई त्यसलाई कुनै अग्निमा लगेर जलाइदिनु भयो या बग्दै गरेको पानीमा खोलामा बगाइदिनु भयो भने तपाईँभित्र रहेका नेगेटिभ एनर्जीहरू, स्वास्थ्यका समस्याहरू, अन्य केही शत्रुहरूको पनि नाश भएर जानेछ। अत्यन्त शुभ फल यसले प्राप्ति गराउनेछ। यो कार्य चाहिँ तपाईँले भोलि रवि सप्तमीको दिनमा गर्न सक्नुहुनेछ। हामीलाई लगातार 80 जनाले साथ दिनु भएर 84 जनाले लाइक गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद। म एकदमै यहाँहरूप्रति नमन गर्दै अब अन्तको राशिमा म चाहिँ मीन राशिमा प्रवेश गरेको छु। मीन राशिलाई पनि साढे सातीको दशा चलिरहेको छ, सबैलाई थाहा छ। विशेष गरेर अब मीन राशिको बारेमा चर्चा गर्दा मीन राशिलाई एकदमै मनमा दिक्क लाग्ने, एकदमै दुःख लाग्ने, घर परिवारको कारणले होस्, आफ्नो श्रीमतीको कारणले होस्, प्रेमका कारणले होस्, अन्य बाहिरी कुराले होस्, तपाईँको लागि स्वास्थ्यको कारणले होस्, धेरै नै नेगेटिभ पक्ष जस्तो अलि नराम्रो कुराहरू एकदमै कठिन अवस्था चाहिँ देखाएको छ भोलिको दिनलाई है। भोलिको दिनलाई मात्रै एक त साढे सातीको दशा छ, त्यहीमाथि पनि हजुरको शिरमा राहु बसेको छ, सप्तम स्थानमा गएर केतु बसेको छ। एउटा नराम्रो सपनाहरू देखिने, ऐठन भए जस्तो हुने, एकदमै गाह्रो भए जस्तो हुने, विचलित भए जस्तो हुने, एक्लै बसेर रुन मन लागे जस्तो हुने, केही न केही मान्छेलाई कहिलेकाहीँ सुसाइडतिर पनि गर्न मन लाग्ने, त्यस्ता कुराहरू मीन राशिलाई कोही पनि रहन्छ मेरो जीवनमा, म एक्लै हो, म एक्लै बाँच्छु भन्ने जस्तो कुराहरू भोलिको दिनमा तपाईँलाई त्यो फिल चाहिँ ग्रहले गराउन सक्छ। चन्द्रमा पनि तुला राशि सती नक्षत्रको पहिलो चरणमा गोचर गर्दैछन्। यसका कारणले गर्दा विशेष गरेर अलिकति आफ्नो मनलाई चाहिँ धैर्यता बलियो बनाउनु होला। एक्लै आएको एक्लै जाने, त्यसमा चाहिँ अलिकति मनलाई बलियो बनाउने कोसिस गर्नु होला, राम्रो हुन्छ। अनि काम गर्ने ठाउँमा, जागिरमा, व्यापारमा, व्यवसायमा तपाईँको त्यति राम्रो, त्यति पोजिटिभ चाहिँ खासै देखिएको छैन र कसैसँग लडाइँ झगडा, वाद विवाद, मुद्दा मामिला, कोर्ट कचहरीमा यसमा नपर्नु होला। अर्को कुरामा चाहिँ प्रेमको हिसाबले प्रेम जीवन, प्रेमिकासँग रिलेसनमा बस्नु उनीहरूको लागि राम्रो छ। सन्तानको विषयलाई हेर्ने हो भने शुभ नै देखिन्छ, राम्रै देखिन्छ, त्यस्तो नराम्रो चाहिँ देखिँदैन। शिक्षा दीक्षालाई राम्रै छ, यात्राको क्रम राम्रै छ तपाईँको लागि। कुनै कामको सिलसिलामा यात्रा गर्नुपर्ने हुन्छ। आर्थिक पक्षमा पैसाको कमी चाहिँ छैन तपाईँसँग, पैसा चाहिँ प्राप्ति हुने नै छ भगवानको कृपाले। र अलिकति दाजुभाइसँग, दिदीबहिनीसँगको थोरै मनमुटाव हुन सक्ने सम्भावना छ। दाम्पत्य जीवन हजुरहरूको लागि पति पत्नी बिचमा चाहिँ राम्रै देखिन्छ। स्वास्थ्यका लागि अलिकति योगा, ध्यान, मेडिटेसन, हनुमान चालिसाको पाठ, दुर्गा कवच, शिव चालिसा, शिव कवच आदि धारण गर्नुभयो, पढ्नुभयो या निरन्तर कोही समय मेडिटेसन गर्नुभयो भने तपाईँलाई एउटा त्यसले पोजिटिभ एनर्जीहरू गरिदिनेछ र केही पुराना वस्तुहरूबाट, केही लगानीबाट लाभदायक हुन सक्ने देखिन्छ। घर परिवारका सदस्यलाई कसैलाई पनि चोट पुर्याउने कार्य, बाणीमा रिसाएर, चर्को बोलेर, आवेशमा आएर, यो चाहिँ तपाईँका शत्रुहरू हुन्, यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुहोला। भोलिको दिनमा प्रियजनसँगको शङ्का नगर्नुहोला। जीवनमा तपाईँको लागि खाली समयलाई पनि सदुपयोग गरेर अगाडि बढ्नुहोस्। सामान्यतः वैवाहिक जीवनभन्दा तपाईँको लागि केही एक्लो जीवन फरक देखिन सक्छ र भोलि केही साथीहरूबाट केही विशेष उपहारहरू प्राप्ति गर्न सक्ने योगहरू छन् र परिवारका सदस्य बिचमा केही तपाईँको लागि कसैको विरोध पनि कसैसँग केही नबोल्नुहोला र तपाईँ चुप रहेकै राम्रो हुन्छ, नत्र भावनात्मक रूपमा अलिकति चोट पुग्न सक्ने सम्भावनाहरू रहेका छन्। यस कारणले गर्दा भोलि तपाईँले एउटा शुभ फल प्राप्ति जान चाहनुहुन्छ भने आफूलाई घरमा आफ्नो मनपर्ने देवताको कुनै मूर्तिहरू प्राण प्रतिष्ठा गराएर यदि स्थापना गरी दैनिक रूपमा पूजा गरे पनि तपाईँको लागि यसले स्वास्थ्य, व्यापार, यात्रा, धन, सन्तान, परिवार, आफ्नो वंशवृद्धि यसमा एकदमै सपोर्ट गर्छन्। अझ सकेसम्म कुल देवताको मनपर्ने देवताहरूको आफ्ना कुल देवता नै घरका विशेष हुन्छन्, त्यसकारणले कुल देवताको बनाउन सक्नुहुन्छ, नत्र ओम कुल देवता भ्यो नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। एउटा आफूले विशेष गरेर तपाईँले जुन देवी देवता मान्नुहुन्छ त्यसलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। अनि सक्नुहुन्छ भने हनुमान चालिसा भोलि गएर सूर्यनारायणलाई अर्घ चढाउनुहोस्। भोलि रवि सप्तमीको दिन अत्यन्त राम्रो दुर्लभ योग परेको छ, यसमा शुभ फलको प्राप्ति पनि हुनेछ। राधेश्याम हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। मैले भोलिको लागि रवि सप्तमी तिथि साउन 27 गते अगस्त महिनाको 11 तारिक 2024 को यो राशिफल मेषदेखि मीनसम्म थियो। आठवटा राशिको लागि भोलि रवि सप्तमीको दिनमा भगवान श्री सूर्यनारायणको कृपा र लक्ष्मीको कृपा, कुबेरदेवको कृपा रहेको थियो। यहाँहरूको माया प्रेमलाई म नमन गर्दै, स्वीकार गर्दै, म हजुरहरूको लागि भगवानसँग प्रार्थना गर्दै हजुरको कुल पितृहरूले हजुरलाई एकदमै आशीर्वाद प्रदान गरून्, हजुरका दुःखहरू हरण गरून्, शत्रुहरू हरण गरून् भनेर म प्रार्थना गर्दै यस राशिफलबाट बिदा चाहन्छु। र हामीलाई धेरैजनाले कमेन्ट गरिदिनु भएको छ, म एकचोटि कमेन्ट पनि लिन्छु। कमेन्ट गर्नुहुने पहिलो कमेन्ट गर्नुभएको छ हाम्रो विमल ग्वालीजी हुनुहुन्छ, विमालजी हुनुहुन्छ, ईश्वर पोखरेलजी हुनुहुन्छ, रमा राईजी हुनुहुन्छ, कृष्ण खनालजी हुनुहुन्छ, जुतुङखोला खबरजी हुनुहुन्छ, निरौला बुद्ध हुनुहुन्छ, रामप्रसाद पाण्डेजी हुनुहुन्छ, बुद्ध विनोद कार्कीजी, अनि त्यसपछि कृष्ण खरेलजी, अनि हाम्रो शोभा सुवेदीजी हुनुहुन्छ, अनि कृष्ण खनालजी, अनि माना हमालजी, योगेन्द्र अधिकारीजी हुनुहुन्छ, राजु भुजेलजी, अनि त्यसपछि जे अनि हाम्रो रिजान एफएफ हुनुहुन्छ, अनि त्यसपछि मानु लिम्बुजी, टेक बहादुरजी, एनएक्सएक्सजी हुनुहुन्छ, टेक राज सुनारजी हुनुहुन्छ, आरती बास्कोटाजी हुनुहुन्छ, अनि त्यसपछि अस्मिता होइन अस्मिरा बेगाजी हुनुहुन्छ, अनि मन्दिरा श्रेष्ठजी है। मैले तपाईँलाई अहिले चिना चाहिँ सरी है, मैले हेर्न सक्दिनँ, किन भन्दा हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा @दर्शन मार्ग युट्युब च्यानलमा आज अलिकति म आजै लाइभमा आउँछु भनेको थिएँ 2 घन्टा, आज आउन पाइनँ, त्यसको लागि सरी। म भोलि पक्का लाइभमा आएर तपाईँको लागि चिना टिप्पण त्यसमा गएर तपाईँले फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। लाइभ त्यहीबाट हुन्छ, त्यसैबाट लाइभ मैले चिना टिप्पण कुण्डली हेर्ने त्यसैलाई बनाएको छु, त्यहाँबाट चिना टिप्पण हेरिन्छ। अनि हाम्रो निर्मल भुजेलजी, अनि यसै गरी हाम्रो पुष्पा सङ्खीजी, अनि सागर पण्डितजी हुनुहुन्छ, अनि त्यसपछि चाहिँ मनोकामना हाम्रो गुरुजी, धेरै धेरै धन्यवाद गुरुजी, अनि रुद्र बहादुर लामिछानेजी हुनुहुन्छ। अनि सबैजनालाई मेरो हृदयकमलबाट नमन टक्राउँदै म यस राशिबाट अहिलेको लागि बिदा चाहन्छु। धेरै धेरै धन्यवाद मदिराजी, हजुरलाई पनि हजुरको कुलपितृहरूले रक्षा गरून्, हजुरको माया प्रेम सदा यसरी नै बनिरहोस् भनेर अहिलेको लागि म छुट्टिन्छु। भोलि रवि सप्तमीको दिन छ, एकदमै हजुरहरूले आफ्नो समस्या समाधानका लागि कति नसके नि कौवालाई कुकुरलाई रोटी खुवाउनु भयो भने नि हजुरको धेरै राम्रो हुन्छ। सूर्यदेवलाई जल चढाउनु होला, यसले पनि राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। राधे राधे, सबैको लागि शुभरात्रि भन्दै बिदा चाहन्छु। राधे राधे, सबैको लागि शुभरात्रि भन्दै म बिदा चाहन्छु। सबैको प्रेम मायाको साथसाथमा लिएर म बिदा।